कुटिएपछि अस्पतालको ओपिडी बन्द। केही डाक्टर सरकारी गाडी चढेर निजी अस्पतालमा पुगेपछि बिरामीले बालेन गुहारे।
डाक्टर साहब, हजुर त सरकारी कर्मचारी अनि सरकारी गाडी चढेर प्राइभेट क्लिनिकमा आउनु भएको छ, अनि आज त ओपिडी सरकारीमा त बन्द थियो, हजुर त अनि प्राइभेटमा सेवा दिन आउनुभएको छ। कान्ति बाल अस्पतालमा चाहिँ हजुरले सेवा दिएको थाहा छैन, अनि हजुर त प्राइभेट अस्पतालमा सेवा दिन आउनु भएको छ, त केही भनिदिनुहोस् न, ल भनिदिनुहोस् त, केही बताइदिनुहोस् त। यो तपाईँ प्राइभेट अस्पतालमा आउने क्लिनिकको लागि तपाईँ सरकारीमा चाहिँ सेवा सुविधा दिनुहुन्न, के बताइदिनुहोस् न डाक्टर साहब, हजुरले थोरै बताइदिनुहोस् त।
चिकित्सकहरूले आज अस्पतालहरूमा ओपिडी सेवा बन्द गर्दा सर्वसाधारण उपचारबाट वञ्चित भएका छन्। स्वास्थ्य जाँचका लागि अस्पताल पुगेका बिरामी र तिनका आफन्त ओपिडी टिकट नपाएर अलपत्र परेका छन्।
आज ओपिडी बन्द रहेछ सर। हामी त यहाँ बिरामी लिएर यहाँ त तडपियौँ सर। हामी त कालीकोटबाट आएको सर, होइन 4 दिन लाग्छ सर गाडीमा। यता टिचिङ हस्पिटलमा सर।
लागि परेका छन्, गरिहाल्ला नि। यस्तो केसमा त जति सक्यो छिटै गर्ला।
कालीकोटबाट यहाँ आउन नि अब हजुरको 4 दिन लाग्छ गाडी चढेर आउन। अब धेरै असर परिहाल्यो नि। अब किडनी ट्रान्सप्लान्टको के अरे दाइ हुनुहुन्छ, अनि त्यसमा ओपिडी नहुँदा हामीलाई धेरै समस्या पऱ्यो सर। त्यही भएर अब के छ, धेरै समस्याहरूलाई यो सरकारले पनि हेरिदियोस्।
रोड रोडमा सुताएको छ, अनि कोठा भाडा काहीँ भाडामा पाएको छैन, अनि मान्छेहरू ट्याक्सी लिएर बिरामी लिएर अन्तै हस्पिटल गएको छ, अनि रुवाबासी छ, अनि असर परेन, अब मर्न नि सक्छ नि होइन।
डाक्टर कुटिएछन् के? डाक्टरलाई कुट्नु पनि त गलत होला हैन?
डाक्टरलाई कुद्नु अब त्यो कहाँबाट हो के हो त्यो त सम्बन्धित पक्षले त्यो निष्पक्ष उ गरेर हेर्नु पऱ्यो नि त। त्यो त अब त्यहाँ एक ठाउँमा कुट्या छ भन्ने सबै ठाउँमा बन्द गरेर हिँड्नु त भएन नि त। जहाँनिर कुट्या हो, जसले कुट्या हो उनीहरूलाई बरु के गर्ने कसो गर्ने त्यो चाहिँ अब समाधान निकाल्नु पऱ्यो भन्ने कुरो हो क्या। अब उहाँ कुट्या छ भनेपछि यहाँको बन्द गर्ने, उहाँको बन्द गर्ने, सबै बन्द गरेर त अनि भोलि बिरामी कहाँ जानु?
तर सरकारी अस्पतालको ओपिडी बन्द गरेर सरकारी गाडीमै निजी अस्पतालमा पुगे पछाडि केही बिरामीले डाक्टरको भिडियो समेत खिचेर सामाजिक सञ्जाल मार्फत सरकार गुहारेका छन्। सामाजिक सञ्जालमा व्यापक प्रश्न उठेपछि स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर केसी यसो भन्छन्।
हामीले पनि सामाजिक सञ्जालबाट त्यो विषय चाहिँ हामीले पाइ पनि सकेका छौँ। अब अहिलेको मुख्य स्रोत भनेकै त्यही हो, सबैले होइन पाउने कुराहरू।
हजुर।
अब त्यो गर्न पाइँदैन, त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले अब आवश्यक कारबाही चाहिँ अगाडि बढाउँछ होला।
कुनै पनि कारणले त्यहाँ जानु नपाउने हो कि अथवा बिरामी जाँच गर्न मात्र जान नपाउने हो कि अथवा सरकारी गाडी चाहिँ त्यसरी कान्ति बाल अस्पतालमा चाहिँ उपलब्ध नहुने?
होइन सर, अब त्यसको दुरुपयोग कुन लेभलको भएको छ भन्ने कुरा हुन्छ सर, हामीले हेर्नुपर्ने विषय होइन।
हजुर हजुर
अब यत्तिकै जानै नपाउने बिरामी भएर कोही डाइरेक्टरै बिरामी होला होइन, एकछिन ऊ गाडीमै चढेर गइरहेछ, औषधि गर्न जानु पर्यो, त्यो जानै नमिल्ने भन्ने त होइन होइन, अरू जाने।
हजुर हजुर हजुर।
तर अब त्यसको त्यो कुन सन्दर्भमा के सन्दर्भमा कसरी जानुभएको थियो भन्ने कुरा चाहिँ पनि फर्दर चाहिँ हेरेर त्यही अनुसार अगाडि बढ्ने हुन्छ हजुर। अब यसमा चाहिँ हामीले केही न केही गर्छौँ हजुर।
भनेको अहिलेसम्म हाम्रो डाइरेक्टर पङ्कज रायज्यूसँग तपाईँहरूको सम्पर्क चाहिँ भएको छैन यो विषयमा?
होइन, मलाई मात्रै जानकारी नभएको हुनसक्छ होइन, अब अधिकारीलाई सबै कुराहरू जानकारी हुन्छ भन्ने छैन।
हजुर हजुर हजुर।
तर त्यो कुरा आइसकेपछि हाम्रो यहाँ केही न केही के अरे स्वास्थ्य मन्त्रालय अवेर छ र त्यसमा केही न केही हुन्छ होला हजुर। कार्यालय समयमा बन्द गरेर बाहिर चाहिँ गएर सेवा प्रवाह गर्ने मिलेन हजुर, त्यो त अनएथिकलै भयो।
मान्छेहरूले पाउनुपर्ने सुविधाहरू त पाउनु पऱ्यो, त्यो एउटाले गर्दाखेरि सबैले दुःख पाउनु त भएन। हस्पिटल भने त अब सबैजना यहाँ दुःख पाएरै आउने चिज, मान्छेहरू सबैजना उ भएरै आउने चिजहरू हो। अब त्यस्तै इमर्जेन्सी केस अब कुनै मान्छे केही भएर केही भयो भने को जिम्मेवार हो के हो त्यो त लिनु पऱ्यो, सरकारले लिनु पऱ्यो नि त जिम्मेवारीहरू त।
अनि भाइहरूले मलाई कोठा भेटिन्छ दिदी भन्थे, ऊ त्यहाँतिर बुझ्नु न भने काहीँ नि भेटिएन र, त्यसो भए ऊ त्यहीँ भित्र लगेर सुताउनु नि त भन्दै मैले त के भन्नु।
त्यस्तो बिरामीहरू थिए, धेरै गाह्रो बिरामी पनि थिए। गाह्रो बिरामी पनि हस्पिटलले हेरेन, बन्द भनिदियो।
अँ बन्द हुन्छ भोलि आऊ पर्सि आऊ भनेर पठाइदियो अरे कि।
बिरामीको अवस्था त यस्तै गाह्रो छ, अवस्था गाह्रै छ। आज बन्द हुँदा मान्छेले तनावमै छन्, मान्छेहरू गाह्रै छ अवस्था।
आज ओपिडी बन्द रहेछ, के कस्तो असर पर्यो तपाईँहरूलाई?
हामीलाई त धेरै असर पऱ्यो नि। कालीकोटबाट यहाँ आउन नि अब हजुरको 4 दिन लाग्छ गाडी चढेर आउन। अब धेरै असर परिहाल्यो नि। अब किडनी ट्रान्सप्लान्टको के अरे दाइ हुनुहुन्छ, अनि त्यसमा ओपिडी नहुँदा हामीलाई धेरै समस्या पऱ्यो सर। त्यही भएर अब के छ, धेरै समस्याहरूलाई यो सरकारले पनि हेरिदियोस् राम्रोसँग।
देख्न सक्नुहुन्छ सरकारी गाडी। डाक्टर साहब, हजुर त सरकारी कर्मचारी अनि सरकारी गाडी चढेर प्राइभेट क्लिनिकमा आउनु भएको छ, अनि आज त ओपिडी सरकारीमा त बन्द थियो, हजुर त अनि प्राइभेटमा सेवा दिन आउनुभएछ। कान्ति बाल अस्पतालमा चाहिँ हजुरले सेवा दिएको थाहा छैन, अनि हजुर त प्राइभेट अस्पतालमा सेवा दिन आउनु भएको छ, त के भनिदिनुहोस् न,
के अरे बन्द गरे, बन्द गरे, के अरे यो किन प्राइभेट भयो किन सरको आफ्नो इच्छा हो।
भनिदिनुहोस् त, केही बताइदिनुहोस् त। यो तपाईँ प्राइभेट अस्पतालमा आउने क्लिनिकको लागि, तपाईँ सरकारीमा चाहिँ सेवा सुविधा दिनुहुन्न, के बताइदिनुहोस् न डाक्टर साहब, हजुरले थोरै बताइदिनुहोस् त।
ढिलो चाहिँ गर है त, ढिलो गर।
तपाईँ दादागिरी नदेखाउनु है, तपाईँ दादागिरी नदेखाउनुहोस्।
दादागिरी देखाइँदैन। अर्काको पर्सनल लाइफमा तिमीले यसो गर्न मिल्दैन।
कस्तो कस्तो देख्नुभयो आज यहाँ?
आज यहाँ मान्छेको भिडै भिड थियो, एकदम घुइँचै घुइँचो। र अनि यो ओपिडी बन्द हुँदा मान्छे धेरै तर्पिरहेको थिए मान्छेहरू।
बिरामीको अवस्था कस्तो थियो?
बिरामीको अवस्था त यस्तै गाह्रो छ, अवस्था गाह्रै छ। आज बन्द हुँदा मान्छेले तनावमै छन् मान्छेहरू, गाह्रै छ अवस्था, एकदम अवस्था गाह्रो छ।
कतिपय बिरामीहरू चाहिँ बाटोमै सुताइरहेको भन्ने पनि सुन्यो, ओपिडी बन्द हुँदाखेरि देखाउन नपाएर हो, त्यस्तो हो कि अरू कस्तो कस्तो थियो
त्यस्तो पनि छ, त्यस्तो पनि बाहिर छ, बाहिर त्यस्तो वातावरण पनि छ सर।
है?
हजुर हजुर छ, पाएनन् सर।
उचित उपचार पाएन। तपाईँहरूले सरकारलाई ढकढकाउनु भयो त? अहिले त हेलो सरकार भन्ने पनि छ, 1111मा फोन गर्यो भने।
अब यो आफू सरकारमा जाउन्जेलसम्म उनीहरूले त जे पनि भाषण गर्न सक्छन् सर। उनीहरू ओहदामा र आफ्नो सरकारमा के अरे आफ्नो उसमा पुगिसकेपछि सर यिनीहरूले जनतालाई कस्तो असर छ के छ भन्ने उनीहरूलाई वास्ता हुँदैन सर।
एकदम बेठिक नि, मान्छेहरूले पाउनुपर्ने सुविधाहरू त पाउनु पऱ्यो, त्यो एउटाले गर्दाखेरि सबैले दुःख पाउनु त भएन। हस्पिटल भने त अब सबैजना यहाँ दुःख पाएरै आउने चिज, मान्छेहरू सबैजना उ भएरै आउने चिजहरू हो। अब त्यस्तै इमर्जेन्सी केस, अब कुनै मान्छे केही भएर केही भयो भने को जिम्मेवार हो के हो, त्यो त लिनु पऱ्यो, सरकारले लिनु पऱ्यो नि त जिम्मेवारीहरू त।
अब तपाईँ एक महिनापछि फलोअपमा आउनुहोस् भने हुन्छ। कालीकोटदेखि, जस्तो उहाँ कालीकोटबाट आउनु भएको छ, अब सुदूरपश्चिमदेखि आउनुहुन्छ, 3-4 दिन लगाएर यहाँ ओपिडी बन्द, यहाँ बसाइ खर्च बढ्यो, खाना खर्च बढ्यो, यो
सब बिजोग हुन्छ नि मान्छेको, सबै मान्छेहरूको बिजोग हुन्छ सबै। अब त्यो मान्छेहरू कति ऋणधन गरेर आउँछन्, के गरेर आउँछन्, कहाँबाट आउँछन्, अब त्यो मान्छेहरूलाई त के पहिल्यै जानकारी त गरेर दिनु पऱ्यो यस्तो हुँदैन भनेर। अब त्यस्तो गरा हुँदैन, सबै एकैचोटि बन्द गरिदिएपछि मान्छे सबैले दुःख पाउने मात्रै हो क्या यो।
फेरि डाक्टर कुटिएछन् के, डाक्टरलाई कुट्नु पनि त गलत होला होइन?
डाक्टरलाई कुद्नु अब त्यो कहाँबाट हो के हो त्यो त सम्बन्धित पक्षले त्यो निष्पक्ष उ गरेर हेर्नु पऱ्यो नि त। त्यो त अब त्यहाँ एक ठाउँमा कुट्या छ भने सबै ठाउँमा बन्द गरेर हिँड्नु त भएन नि त। अब जहाँनिर कुट्या हो, जसले कुट्या हो उनीहरूलाई बरु के गर्ने कसो गर्ने त्यो चाहिँ अब समाधान निकाल्नु पऱ्यो भन्ने कुरो हो क्या।
हो,
अब उहाँ कुट्या छ भनेपछि यहाँको बन्द गर्ने, उहाँको बन्द गर्ने, सबै बन्द गरेर त अनि भोलि बिरामी कहाँ जानु?
बाँच्नको लागि हस्पिटल मर्न बाध्य बनाउनु भएन होइन?
अनि त्यस्तो गर्नु भएन। जे जे होस् अब त्यो हुनु पऱ्यो, कहाँ के गरे हो त्यो अब राम्रै हुनु पऱ्यो भन्ने हो।
अहिले कस्तो वातावरण थियो यहाँ, कस्तो असर परेछ आम बिरामीहरूलाई,
धेरै असर परेछ भाइ बिरामीको त।
कस्तो कस्तो देखियो आज यहाँ?
अब रोड रोडमा सुताएको छ, अनि कोठा भाडा काहीँ भाडामा पाएको छैन, अनि मान्छेहरू ट्याक्सी लिएर बिरामी लिएर अन्तै हस्पिटल गएको छ, अनि रुवाबासी छ, अनि असर परेन? अब मर्न नि सक्छ नि होइन, त्यो असरले
हस्पिटल जस्तो उपचार जस्तो कुरा पनि नेपालीहरूले नपाउने हेर्नु त।
नपाउने भयो अनि कति असर पर्यो त, हो कि? अनि राम्रो हो त नेपालमा?
नयाँ सरकार छ, युवा प्रधानमन्त्री छ, के गर्थ्यो होला त्यहाँसम्म कुरा पुगे त है?
नयाँ सरकार आएको रे। उयो त
अरू कस्तो कस्तो भयो दिदी, अरू के के देख्नुभयो?
खोइ म चाहिँ भित्र भर्याङ गरेर बस्छु मेरो छोरोलाई, अहिले बाहिर आउँदाखेरि चाहिँ मैले नराम्रो देखेँ। अनि भाइहरूले मलाई कोठा भेटिन्छ दिदी भन्थे, ऊ त्यहाँतिर बुझ्नु न भने काहीँ नि भेटिएन र, त्यसो भए ऊ त्यहीँ भित्र लगेर सुताउनु नि त भन्दै मैले त के भन्नु।
त्यस्तो बिरामीहरू थिए, धेरै गाह्रो बिरामी पनि थिए। गाह्रो बिरामी पनि हस्पिटलले हेरेन, बन्द भनिदियो।
अँ बन्द हुन्छ भोलि आऊ पर्सि आऊ भनेर पठाइदियो अरे कि।
ए, यस्तो बन्द गर्नु ठिक हो त दिदी अस्पताल जस्तो कुरा?
मेरो लाइनमा चाहिँ ठिक होइन, अब के थाहा।
के गर्नु पर्ला भन्नु न, सरकारले चाहिँ के गर्नु पर्ला
सरकारले चाहिँ यस्तो बन्द चाहिँ गर्नु भएन, केही न केही गर्नु पऱ्यो कि।
है?
हस्पिटल भनेर त मान्छे मर्न सक्छ नि, बाँच्छ? अन्त बन्द गऱ्यो नि हस्पिटल चाहिँ बन्द गर्नु नहुने हो होइन।